नमस्कार, अहिले हामी पोखरा महानगरपालिका वडा नम्बर 25 स्याम्जामा रहेका छौँ। फुर्केटारी ड्रागन फ्रुट्स फार्मकै अर्को चाहिँ सानो घरनेरै रहेको चाहिँ ड्रागनहरू हो। यसमा चाहिँ हाम्रो डेलप्रसाद अधिकारी सर आउनुभएको छ। उहाँ ड्रागन खेती गर्न कौसी, ड्रागन कौसीमा गर्न एकदमै उत्साहित हुनुहुँदो रहेछ र उहाँको परिचयसहित चाहिँ कसरी आकर्षित हुनुभयो ड्रागन फ्रुट्समा र यस फार्मको बारेमा कसरी जानकारी पाउनुभयो, त्यसबारेमा तपाईँलाई आफूलाई लागेकै बारेमा जानकारी गराइदिनुहोस् न।
हजुर सर नमस्कार। मेरो नाम डेलप्रसाद अधिकारी, म पनि पोखरा 25 बस्छु र मलाई यो ड्रागन फ्रुटको बारेमा सर म पनि विदेश बसेर आएँ अनि घर म कतार 11 वर्ष बसेर म आएँ र त्यस पछाडि के गर्दा राम्रो होला, अब हामी किसानकै छोरा भए पनि अलिकति गुणस्तरीय खेतीपाती फलफुलहरू के हुन्छ भनेर भन्ने क्रममा चाहिँ मैले युट्युबमा हेर्दै जाँदाखेरि यो ड्रागन खेतीको बारेमा देखेँ, चिनेँ, पढेँ।
कुन देश बस्नुभयो? हजुर हजुर हजुर
हुन त यो लकडाउनको पिरियडभन्दा अगाडि यो त्यो लकडाउनको पिरियडमा चाहिँ अलिकति व्यवस्थापन मिलाउन सकिएन, गरेन र त्यस पछाडि फेरि वापस अब युट्युबमा हेर्दै गर्दाखेरि हजुरको भिडियोहरू पनि मैले देखेँ।
हजुर। भन्नाले फुर्केटारी ड्रागन फ्रुट्स फार्म युट्युब च्यानलबाट देख्नुभयो।
हजुर युट्युब च्यानल अब धेरै हेर्दै जाँदाखेरि फेरि आफसे आफ आउँदो रहेछन् होइन।
हजुर
अनि त्यो आए पछाडि मैले राम्रोसित हेरेँ, असाध्यै खुसी लाग्यो हजुरले गर्नुभएको फर्म। अनि म योभन्दा अगाडि पनि एकपटक आएको थिएँ हेर्नको लागि पनि, कार्तिकतिर हो।
हजुर हजुर हजुर
अनि असाध्यै राम्रो लाग्यो, मन पर्यो। अनि म पनि एकदम उत्सुक भएँ।
हजुर
योभन्दा अगाडि मैले यही असोजको अन्तिमतिर होला मलाई पनि विचार लागेर घरको चाहिँ 3 तला माथि एउटा टनेल बनाएर लगाएको छु।
हजुर हजुर। ए टनलै बनाउनु भयो।
हजुर टनेलै बनाएर लगाएको छु, तल भाँडोहरूमा राखेर राम्रो भएछ।
हजुर। ए
चारैतिर जतासुकै गुताइदिएको, हिउँदमा पनि हजुरको 2 दिनमा 1 इन्ची बढेको छ सर मेरो।
ए त्यो पनि मेजरमेन्ट गर्नुभयो।
त्यो मैले ठ्याक्कै चिन्ह लाएर राखेको छु यतिको। त्यही भएर पहिला हेरेँ कुनै चाँडो कुनै ढिलो भयो जस्तो लाग्यो, अनि कस्तो रहेछ भनेर चाहिँ लेबल लाएर गरेको, न राम्रो बढेको चाहिँ 2 दिनमा 1 इन्ची बढेको, त्यस्तो हिसाबले बढेको।
ए हजुर हजुर।
अनि फेरि मलाई के लाग्यो भने मसित 2-3 थरी थियो, फेरि सरसित चाहिँ धेरै छ।
दुई तिन थरी हुनाले चाहिँ त्यसको भेराइटीको नाम थाहा थियो कि थिएन?
हजुर थाहा थियो,
ए तपाईँसँग भएको नाम भेराइटीको नाम थाहा थियो।
थाहा थियो सुगर ड्रागन, अनि त्यहाँबाट सी भेराइटी है, अनि त्यहाँबाट यो अस्ट्रेलियन पर्पल भन्ने हो त्यो तिनीहरू।
ए अँ ए अँ हजुर हजुर। फलेको छ कि छैन?
हजुर फलेको चाहिँ छैन, फलेको ठाउँबाट मैले गएर खाएर टेस्ट भएको आधारमा मैले ल्याएको।
फलेको छ। ए ए अनि ए ए
तर त्यहाँ बेर्ना अलिकति चाहिँ नर्सरीमा दुःख पाएको हुनाले अलि अझ मेरोमा आएर त्यो बढ्न पनि अलि टाइम लाग्यो सर।
लाग्यो, त्यति राम्रो बेर्नाहरू थिएन।
हजुरको जस्तो राम्रो यस्तो पोटिलो चाहिँ राम्रो बेर्ना हुने हो भने यो चाँडो हुन्थ्यो मेरो, त्यस्तो छ।
ए अनि तपाईँले चाहिँ यहाँ YouTube Furketari dragon fruits farm YouTube channel हेरेर धेरै भेराइटीहरू छन् भन्ने थाहा पाएर अनि आउनुभयो।
हजुर आएर हजुर, अनि मैले चाहिँ यसमा सबै हजुरले चाहिँ अन्त पनि दिनुभयो नि त, अरू साथीहरू नि आएर गएको सबै कुरा।
हजुर।
अनि त्यहाँबाट यो हजुर यो लिस्ट नै बनाएर अनि यो मध्येको चाहिँ चोइस गरेर म लिएर आउँछु भनेर आएको।
ए लिस्टै लेखेर तयार गर्नुभएको रहेछ है। ए ए गुड।
अब आज कुनै मिल्यो, कुनै चाहिँ फेरि पछि।
अनि यो कुन कुन भेराइटी लिनुभयो त अहिले?
मैले सर यो असुन्ता, हजुर मलेसियन, हजुर मलेसियन रेड, डिलाइट, अनि Taiwan pink, ISIS, अनि युएस रेनबो, अनि Siam red Thailand, अनि पोलोरा गोल्ड, अनि अमेरिकन ब्युटी
असुन्ता लिनुभयो, मल्सियन रेड, डिलाइट, हजुर, Taiwan pink, ISIS, रेनबो, Siam red, Thailand, पोलोरा, हजुर। अमेरिकन ब्युटी एकदम सर्टेज छ, पाउनुभयो है।
एउटा रहेछ, त्यो हजुरले दिनुभयो, हजुरलाई धेरै धन्यवाद।
ल धन्यवाद।
साह्रै मेरो फेरि इन्ट्रेस्टको थियो यो। अनि यो मिस्टर ओ, यो हजुर
मिस्टर हो, त्यो अमेरिकन साइन्टिस्टले बनाएको, आफ्नो नाममा बनाएको, कृषि विज्ञले बनाएको हो।
हजुर हजुर, अनि यो लाभाना रेड गरेँ मैले 2 4 6 8 10 11 11 भेराइटी लगेँ थप्ने।
लाभार्ने यो 2.5 पाउन्डसम्म छ। अहिले चाहिँ 11 भेराइटी लिनुभयो र पछि अझ थप्ने चाहिँ प्रायः छ। अब अहिले हामी कहाँ 86 भेराइटी पुगेको छ, तिनमध्ये पनि लाने तपाईँको सोच छ होइन?
हजुर लाने मन छ, म लान्छु। म चाहिँ मेरो धेरै जग्गा भएको भए जग्गामा प्रशस्त लगाउँथेँ सर, फेरि मसित धेरै जग्गा छैन, तैपनि म एउटा त्यसमा पनि थप्छु, अनि अगाडि एउटा घडेरी छ त्यसमा पनि लगाउँछु।
हजुर हजुर। ए ल, तपाईँ हामी सहकार्य गरौँला है।
हजुरसितबाट लान्छु। हुन्छ सर।
अब चाहिँ अब लगाउने बेलामा थप सहकार्य गर्नेछौँ।
हजुर हुन्छ हुन्छ हजुर, हजुरलाई पनि धेरै धन्यवाद।
हस्, धन्यवाद। ल हस्, नमस्कार।
हजुर मिलाएर दिनुभयो बेर्ना, ठिक छ।
हस्, नमस्कार।
मैले त मिलाएरै मान्छु सर यो, किनभने गाह्रो छ नि।
अब होइन, यो विदेशमा धेरै गाह्रो छ यसलाई कलेक्सन गर्नु। तपाईँको अमेरिकामा पनि एकै ठाउँबाट पाइँदैन, अनि रिसोर्स ठाउँहरूबाट ल्याउने हो, त्यहाँबाट नि अनलाइन एक ठाउँमा कलेक्सन गर्ने हो, त्यहाँबाट फेरि यहाँ ल्याउनु पऱ्यो, त्यति नै गाह्रो छ।
पाइँदैन। हजुर हो त। हजुर हजुर
अनि इन्डोनेसियाबाट ल्याउनु त्यत्तिकै गाह्रो छ।
हजुर
भियतनाममा म एक हप्ता बसेँ, त्यहाँबाट पनि त्यति सजिलो छैन होइन।
हजुर हजुर
अब त्यो खर्च गरेर लगानी, मैले मेरो चाहना के भने कृषक लेभलबाट आफूले जानेको त्यो विभिन्न देश गएर जानकारी लिने र यहाँका कृषकहरूलाई ज्ञान चाहिँ सेयर गर्ने मेरो उद्देश्य।
हजुर हजुर हजुर। हो सर, यो हजुरले मेरो विचारमा त हजुरले आफ्नो लागि भन्दा पनि कृषक र हाम्रो नेपालमा चाहिँ अलिक कृषकहरूलाई प्रोत्साहन र अगाडि बढाउनको लागि चाहिँ गरे जस्तो लाग्छ, प्रेरणा हो सर।
हजुर, प्रेरणा चाहिँ होस् भन्ने उद्देश्य हो मेरो। खाली जग्गामा पनि खेती होस्, अनि चाहिँ कृषकहरूलाई पनि यसबारे थप जानकारी होस् भन्ने मेरो उद्देश्य हो।
हजुर हजुर सर, हजुर। हुन्छ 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 सर, नमस्कार।
हुन्छ, हस्, धन्यवाद।